नमस्कार, यो हो नामी टेलिभिजन। हामी यतिखेर कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 गोठाटार विनायक बस्तीमा आइपुगेका छौँ। यो हो मनमोरी कृषि सहकारी संस्था लिमिटेड रहेको छ। यो मनमोरी कृषि सहकारी संस्था लिमिटेड विशेष गरेर एउटा उदाहरणीय सहकारी संस्था हो। 14 जना महिला दिदीबहिनीहरूद्वारा सञ्चालित निकै नै अब प्रभावकारी संस्था हो। यो संस्थाले वास्तवमा भन्ने हो भने कृषि क्षेत्रमा निकै नै उल्लेखनीय कार्य गरिरहेको छ। यो काठमाडौँ जिल्लामा रहेको गोठाटारमा रहेको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8मा रहेको छ र महिला दिदीबहिनीले गर्न नसक्ने भन्ने कुरा छैन भन्ने कुरा चाहिँ यो मनमोरी कृषि सहकारी संस्था लिमिटेडले गरिसकेको छ। र यो मनमोरी कृषि सहकारी संस्था लिमिटेडले चाहिँ मनमोरी कृषि उपज बजार पनि खोलेको छ। र यतिखेर हामी आइपुगेका छौँ मनमोरी कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष हुनुहुन्छ जयकला बस्नेतजी हुनुहुन्छ, गीता सिंह राईजी उपाध्यक्ष हुनुहुन्छ र उहाँहरूसँग हामी छोटो मिठो कुराकानी गर्ने नै छौँ। सबभन्दा पहिला हामी जयकला बस्नेत हजुर मनमोरी कृषि सहकारी संस्था लिमिटेडकी अध्यक्ष हुनुहुन्छ र उहाँको नेतृत्वमा यतिखेर मनमोरी कृषि सहकारी संस्था लिमिटेड र मनमोरी कृषि उपज बजार चाहिँ सञ्चालन भइरहेको छ।
नमस्कार।
यसबारेमा उहाँसँग पहिला कुराकानी गर्न गइरहेका छौँ। जयकलाजी, हार्दिक स्वागत छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
अनि यो मनमोरी कृषि सहकारी संस्था लिमिटेड विशेष गरी हाम्रा महिला दिदीबहिनीद्वारा सञ्चालित घर चौका चुलीमा मात्रै व्यस्त भएका महिला दिदीबहिनीलाई ल्याएर चाहिँ तपाईँले यति राम्रो काम गरिरहनु भएको छ र यो गर्दाखेरिको अवस्था र अहिलेको अवस्था भन्नु त्यो बेला धेरै नै तपाईँलाई समस्या हुनसक्छ होला। सुरुवातको टाइममा निकै नै सङ्घर्ष गर्नुभएको होला, त्यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो गहन प्रश्न हजुरले उठाइदिनु भएको छ। अब सुरुमा चाहिँ यो 70-71मा दर्ता गरेर चाहिँ यो संस्था स्थापित भएको हो।
हजुर
त्यति बेला मूलपानीमा थियो। त्यसमा म चाहिँ पुरुषको नेतृत्व थियो। त्यतिखेर विश्वनाथ केसी चाहिँ त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो। त्यस पछाडि 73बाट चाहिँ मेरो नेतृत्वमा चाहिँ यो संस्थालाई हामीले चाहिँ लिएर आएर 14 जना महिला मिलेर यसलाई हामीले अगाडि बढायौँ।
हजुर।
वास्तविक यो सहकारी भनेको चाहिँ एउटा कृषिमै चाहिँ निर्भर, कृषिमा चाहिँ कसरी चाहिँ कृषिलाई अगाडि बढाउँछ भन्ने चाहिँ विषयलाई लिएर यो संस्था अगाडि बढायो हो। काम गर्दै जाँदाखेरि जहाँ अप्ठ्यारो त्यहीँ सजिलो भन्ने एउटा ऊ नै लाग्छ मलाई होइन। र धेरै कुराहरू भए तर पनि त्यो अप्ठ्यारोलाई हामीले सहज मान्दै आजको अवस्थामा हामी आएका छौँ। अब हेर्न सक्नुहुन्छ आज चाहिँ हामीले 77 सालमा आइपुग्दाखेरि अब यतिको एउटा चाहिँ सानो एउटा कृषि उपज बिक्री वितरण केन्द्र जस्तो एउटा सानो चाहिँ बजार पनि हामीले यहाँ खडा गरिसकेका छौँ। अब त्यतिखेरको अवस्थामा अब साह्रो गाह्रो अप्ठ्यारो त पऱ्यो होला, त्यसलाई पनि सहज मान्दै आज हामी यो अवस्थामा आएर हजुरहरू माझमा यतिको दुई शब्द बोल्न सक्ने भइएको छ भनेर सन्तुष्टै मान्दछु क्या मैले चाहिँ।
अब मनमोरी कृषि बजार र मनमोरी कृषि सहकारी संस्था लिमिटेड चाहिँ यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8मा मात्र सीमित रहेन।
होइन,
तपाईँहरूको चर्चा चाहिँ विश्वको 168 देशमा पुगिसकेको अवस्था देखिन्छ, किनकि विश्वभरि नै चर्चित देखिनु भएको छ। यसमा मेहनत चाहिँ तपाईँहरू दिदीबहिनीहरूको नै निकै ठुलो मेहनत छन्, मलाई त्यस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
हो एकदम हजुरले जुन मूल्याङ्कन गर्नु भएको छ नि एकदमै सही हो त्यो। किन भन्दाखेरि जे देख्नु भएको छ हजुरले त्यही बोल्नु भएको छ होइन। हो यसै गरी पत्रकारहरूले पनि सही मूल्याङ्कन गर्ने पत्रकार सायद धेरै भेटिन्छन् जस्तो मलाई लाग्दैन। हजुर त्यसमा पर्नु भएको छ। मैले चाहिँ हजुरलाई चाहिँ 100मा 100 मार्क्स दिन तयार छु होइन त्यसमा होइन।
धन्यवाद हजुर, धन्यवाद।
किन भन्दाखेरि हामीले कार्यक्षेत्र भनेको एउटा संस्थाको के हुन्छ, सीमितै हुन्छ।
हजुर
तर हाम्रो 8 मात्रै नभएर अहिले हाम्रो 5, 9, 7, 6 होइन हामीले लिइसकेका छौँ। हाम्रो उद्देश्य के त भन्दा कार्यक्षेत्र थोरै भए पनि काम हामीले चाहिँ विश्वव्यापी एउटा भिजन लगेर दिन हामी सक्छौँ नि त होइन।
हजुर
किन भन्दा हाम्रो अनुभव, हाम्रो चाहिँ निरन्तरता, हाम्रो सक्रियता, हाम्रो साथीहरू त 77 जिल्लामा हुनुहुन्छ, उहाँ किसानहरूसँग हामी लिङ्कमा छौँ र 77 जिल्ला प्लस 77 जिल्लाका चाहिँ हाम्रा चाहिँ जुन सदस्यहरू अथवा हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू फेरि विदेशमा त्यत्तिकै हुनुहुन्छ होइन।
हजुर।
अब हामीले 77 जिल्लाबाट चाहिँ निर्यात भएका चिजहरूलाई एउटा सङ्कलन गरेर 77 जिल्लाको सामान चाहिँ एउटा विदेशसम्म पुर्याउन सक्ने पनि अर्ग्यानिक आँटसम्म हामीले चाहिँ हजुर बोकेर हामी चाहिँ हिँडेका छौँ।
त्यो पनि अर्ग्यानिक सामानहरू, तपाईँको अर्ग्यानिक खाद्य सामग्री, कृषि सामग्रीहरू।
अब हामी सायद धेरै दिन 2 महिना 3 महिनामा हामीले पहिलोचोटि चाहिँ अमेरिकामा पुर्याउने एउटा चाहिँ ओक्रा ल्यान्ड बिजनेस प्राइभेट लिमिटेड भनेर दर्ता भइसकेको छ। त्यो चाहिँ एउटा चाहिँ विश्वव्यापी कार्यक्रम हो होइन। त्यसको कार्यवाहक उपाध्यक्ष म छु, सीता बिमाली हुनुहुन्छ अध्यक्ष होइन। यसै गरी महिलाकै नेतृत्वमा त्यो पनि संस्था अहिले ठुलो सञ्जाल बनिसकेको छ त्यो पनि। त्यसैले चाहिँ यस्ता यस्ता नेटवर्क, यस्ता यस्ता संस्थाहरूलाई चाहिँ सङ्कलन गरेर छाता सङ्गठन बनाएर यिनले उत्पादन गरेका चिजहरूलाई चाहिँ बजारीकरण, त्यसले चाहिँ बाहिरको लागि चाहिँ निर्यात आयातको लागि सहजीकरण गरोस् भनेर त्यो पनि हामीले एउटा चाहिँ स्थापना गरिसकेका छौँ। करिब करिब 2 वर्ष पुगिसकेका छ। हामी काम गर्ने क्रममा अगाडि बढेका छौँ। हामी जे बोल्छौँ काम गर्छौँ र अहिलेसम्म हामीले गरेको कामहरूमा सायद हामीले गर्दै आएका छौँ। सम्भवतः हामीले केही महिना पछाडि यही मनमुरी कृषि संस्थाका उपजहरूलाई पनि बाहिर पठाउने हाम्रो चाहिँ ठुलो एउटा जमर्को छ, सायद गर्छौँ होला। त्यतिखेर हजुरहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि।
निकै नै राम्रो नाम पनि मनमुरी, तपाईँहरू पनि 14 जना दिदीबहिनी, सबै यहाँका दिदीबहिनी सबै मनका धनी हुनुहुन्छ है। कति राम्रो टिम तपाईँहरूको,
एकदम हजुरले म पनि त्यही भन्छु सर। जस्तै सबैले त्यही भन्नुहुन्छ, मनमुरी सहकारी कसले नाम राख्यो होला भन्नुहुन्छ क्या।
कस्तो राम्रो नाम है।
त्यही भएर सबैले मलाई प्रश्न गर्नु, मैले यो नाम जुराउने बेलामा त्यतिखेर विश्वनाथ केसीहरू पहिला अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले जुराउनु भएको नाम हो होइन। अनि अब हामी मनमुरी चाहिँ के होला त यो भन्छ, म भन्छु यदि हामीसँग धन छैन भने मनै त चाहियो नि त ठुलो होइन। यदि मनमै मुरी उब्जायौँ भने त धनको पनि खासै जुट्ने रहेछ नि त भन्ने एउटा प्रमाणित चाहिँ यो संस्थाले पनि दिएको छ क्या। कि
सबभन्दा ठुलो कुरा मन हुनु पऱ्यो, मन भएपछि धन चाहिँ त्यत्तिकै चाहिँ जुट्ने रहेछ।
म चाहिँ त्यही भन्छु सर। किन भन्दा धनसँग हामीले चाहिँ कम्प्रोमाइज गरेर, धनसँग कम्पिटिसन गरेर कुनै पनि काम गर्न चाहिँ चाह्यौँ भने हामी सफलता हासिल गर्न हामी सक्दैनौँ। तर हाम्रो यदि मन मिल्यो भनेदेखि त्यो मनले गर्दा त हामीलाई के भयो त भन्दाखेरि हाम्रो त सफलताको हासिल त मन मन जोडिएर नै तपाईँको त ठुलो विशाल बन्ने भयो नि त होइन। यदि मनै हाम्रो मिलेन, मसँग करोडौँ रुपियाँ अरबौँ रुपियाँ सम्पत्ति छ भने पनि आखिर त्यो मन मेरो कसैसँग गएर जोडिएन भने त त्यो मेरो सम्पत्तिले त कुनै अर्थ त गर्दैन भनेर।
अर्थ रहँदैन।
त्यही भएर मनको मुरी, यदि मनमा मुरी उब्जायौँ हामी सफलतै सफलतामा चाहिँ हासिल गर्छौँ जस्तो लागेर हामी अगाडि बढेका छौँ सर यसमा चाहिँ।
अब जयकला म्यामको कुरा हामी सुन्यौँ र सँगसँगै हुनुहुन्छ हाम्रो गीता म्याम पनि हुनुहुन्छ, उहाँ उपाध्यक्ष हुनुहुन्छ मनमुरी कृषि सहकारी संस्था लिमिटेडको। र अब गीता म्यामसँग एउटा के सोध्न मन लाग्यो भने, जसरी उहाँ सफलताको कुरा गर्नुभएको छ जयकला म्यामले होइन, अब तपाईँहरू चाहिँ सफल मनका धनी दिदीबहिनीहरू हुनुहुन्छ।
हजुर
जसरी उहाँले भन्नुभयो सुरुवातको टाइममा निकै नै कठिन थियो, अहिले सरल भएको छ भन्नुभएको छ होइन।
हजुर हजुर।
तपाईँ चाहिँ यसमा आबद्ध हुँदाखेरिको क्षण अलिकति भनिदिनुहोस् न।
अब म आबद्ध हुनु भन्दाखेरि अहिले हाम्रो मनमुरी कृषि भनेको अब 4 लाख 5 लाख हो। म अहिले आबद्ध भएको भनेको अहिले यहाँ 4 वर्ष पुग्छ, 3 पुगेर 4 वर्ष पुग्छ।
4 वर्ष भयो,
यो बजार खोल्नको लागि हाम्रो अध्यक्षज्यूले भिजिट जानुभएको रहेछ। अनि त्यो भिजिटमा सबै भिजिट गरेर आउनुभएको भएपछि अनि यहाँ आएर के गर्नुभयो भने म त्यतिखेरै यो मनमुरीमा उपाध्यक्षमा म ऊ भएँ। भएपछि अनि त्यहाँबाट उहाँले भन्नुभयो हामीले बजार खोलौँ भन्नुभयो। अब बजार त खोल्ने, यस्तो ठाउँमा कसरी बजार खोल्ने, यो त अलि हाम्रो पछाडिएको ठाउँ हो नि, अब यो हाम्रो यो कागेश्वरी मनोहरामा कसरी बजार खोल्ने भन्दाखेरि अब उहाँहरूले सबै हामी जग्गाहरू खोज्यौँ। जग्गा खोज्दाखेरि यो जग्गा हामीले जग्गा भेट्यौँ। जग्गा भेटेपछि यसमा आज हामीले 4 वर्षसम्म हामीले सङ्घर्ष गरेर आज हामी 14 जना दिदीबहिनीहरूले 4 वर्षसम्म सङ्घर्ष गरेर यहाँसम्म आयौँ। तर यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू यो गाउँलेहरू नि एकदम राम्रो हुनुहुन्छ के उहाँ।
निकै राम्रो हेल्प गरेको छ।
हजुर, त्यस्तो राम्रो हेल्प गर्नुहुन्छ। हाम्रो यहाँ जग्गा धनी पनि हुनुहुन्छ, उहाँले पनि त्यत्तिकै हेल्प गर्नुहुन्छ क्या हामीलाई।
अनि मैले सुनेको छु मनमुरी कृषि सहकारी संस्थामा अब जयकला म्याम अध्यक्ष हुनुहुन्छ, तपाईँ उपाध्यक्ष हुनुहुन्छ, जति पनि पदाधिकारी हुनुहुन्छ, उहाँहरूले एक सुका पनि तलब भट्टा नखाइकन निस्वार्थ सेवा गरिरहनु भएको छ भन्ने कुरा सुनेको छु, सही हो?
हजुर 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 हो। अहिले हामीले यतिका वर्षसम्म कहिल्यै पनि हामीले हाम्रो पकेटको खर्च हालेर हामी बाहिर भिजिटहरू जता जाँदाखेरि पनि हामीलाई बरु उहाँ किसान आयकरले भत्ता दिनुभयो, हामी यहाँ यताबाट निस्किँदाखेरि हाम्रो पकेटकै खर्च हालेर हामी अहिलेसम्म हामीले भत्ता तोकेका छैनौँ,
तपाईँ 10-5 जस्तो यति धेरै खट्नुहुन्छ, जयकला म्याम पनि त्यति धेरै खटिरहनु भएको छ है। तपाईँ दुवैजना अरू पदाधिकारी सायद मेरो विचारमा तलब भट्टा केही लिनुभएको छैन,
अहिलेसम्म लिएका छैनौँ। अब सायद अब त यो धेरै मनमुरी राम्रो हुँदै गयो, विश्व चिनिँदै गयो, अब सायद लिन्छौँ होला अब चाहिँ।
बिस्तारै।
हजुर
यही विषयमा अलिकति जयकला म्यामसँग अलिकति सानो सोधौँ न। जयकला म्याम, अब विशेष गरेर तपाईँलाई निस्वार्थ रूपमा गीता म्यामदेखि तपाईँसम्म होइन, अब गाला नै रातो रातो हुने गरी तातिएर चाहिँ तपाईँले काम गरिरहनु भएको छ। जस्तो चाहिँ अप्ठ्यारोमा पनि घरको भात खाएर पनि यहाँ आएर चाहिँ त्यो कार्य गरिरहनु भएको छ। एक सुका पनि तलब लिनुभएको छैन, भट्टा पनि लिनुभएको छैन भने काम कसरी गर्ने जाँगर आइरहेको छ यस्तो बिना तलब र बिना भट्टामा?
एकदम सर, मनैबाट हो सर। फेरि यो हामीले कुनै कुरा पारेका पनि छैनौँ होइन।
छैन है।
किन भन्दा मलाई कस्तो लाग्छ भने समाजमा गर्ने के त, सम्पत्ति कमाएर भोलि लाने के त होइन, जाने त हामी रित्तै हो। परिवर्तन हुने काम गरौँ न, सबैले एउटा काम गरियो भनेदेखि त सायद त अब त्यहाँ त के त भन्दाखेरि एउटै काम त जसले पनि गर्न सक्छ। हाम्रो बहादुरिता के हो त भन्दा समस्या पर्दा गर्न सक्ने नसक्ने भन्ने कुरा आउँछ क्या सर। मैले के भन्छु भने सजिलोमा त सबैले काम गरिन्छ, अप्ठ्यारोमा गर्ने चाहिँ बहादुर हो भनेर मैले चाहिँ मान्छु क्या। मैले जसलाई पनि मैले एउटा चाहिँ सल्लाह दिँदा पनि सजिलोमा सबैले काम गर्ने हो हेर साथी हो, अप्ठ्यारोमा काम गर्ने महान मान्छे हुन्छ है भन्छु क्या मैले।
बस
त्यही भएर म चाहिँ के भन्छु भने यो गाला रातो भएको छ, तपाईँको शरीर फुर्ती छ, एकदम भित्रैबाट तपाईँको यति जाँगर ऊर्जा आउँछन् हामीलाई यसरी हिँड्दा, सेवा गर्न पाउँदा होइन। सेवा गरे मेवा मिल्छ भन्छ त गर्ने भनेको हामीले अरूलाई हो सर होइन। आज मैले एकजनाले चाहिँ सम्पूर्ण कुरा चाहिँ भनौँ आफ्नो घर व्यवहार पनि बिगारेर त हामी हिँडेका छैनौँ। घर पनि हामीले दुई चारजना रोजगार पनि दिएका छौँ, हाम्रा पनि उद्योगहरू छन्, हामीले पनि सञ्चालनमा ल्याएका पनि छौँ। र त्यति हुँदा हुँदै पनि हामीले समाजमा पनि केही गरौँ न त होइन।
एउटा उदाहरण तपाईँले पेस गर्नुभएको छ।
त्यो त किन त भन्दा किन गरेको भन्ने प्रश्न ऊ हजुरले जस्तै आउँछन् के सर, केही भत्ता खाएरै हिँड्नु भएको छ कि केही नभए त तपाईँहरू पक्कै हिँड्नु भएको छैन होइन। उहाँ त्यो सोच्नु उहाँहरूको अधिकारका कुरा हुन्, किनभने सोच्न पाउनुपर्छ। तर म के भन्छु, जे हामीले गरेका छौँ मनले गरेका छौँ होइन, कसैले नगर भन्दा पनि हामी नगरी बस्न हामी सक्दैनौँ सर होइन। त्यही भएर हामी के भन्छौँ भने, म के भन्छु भन्दा सेवा नै ठुलो धर्म हो होइन। कहीँ मन्दिरमा गएर घन्टी बजाएर चाहिँ ए लाखबत्ती सल्काएर तपाईँको के भन्छ पुराण लाएर चाहिँ धर्म हुँदैन। एउटा भोको मान्छेलाई टट्ट खुवाउन सक्यो भने त्यो चाहिँ एउटा उसले आशिष दिएला, त्यो धर्म हो। नाङ्गो छ भने लुगा दिन सके त्यो धर्म हो। र एउटा कसैलाई चाहिँ यही मनमुरीकै उदाहरण गरौँ न, म भन्न सक्छु। किन भन्दा मनमुरी सहकारीले चाहिँ आज चाहिँ 100-150 जनाको रोजगारको चाहिँ एउटा सुनिश्चित गरेको छ भने पछाडि यस्तै गरेर अरू सहकारीहरूले पनि मिलेर हामीले काम गऱ्यौँ भने आज नेपालमा समृद्धि आउँछ कि आउँदैन?
अवश्य आउँछ,
राज्यकै पछि हामी लाग्न पर्छ त सर? पर्दैन नि।
पर्दैन पर्दैन पर्दैन,
यदि राज्यलाई पनि हाम्रो पछि लाग्न बनाउने हैसियत हामीसँग पनि छन् के होइन।
छन् छन्,
किन भन्दा सोध्न हजुर जस्तै आज मैले हजुरलाई बोलाएको होइन नि त, हजुर कुनै ठाउँबाट सुनेर म आउनु भएको छ यहाँ सर भनेपछि त्यो महिलाहरूले के गरेर रहेछन् त त्यहाँ भनेर केही सुनेर नै आउनुभयो।
हो हजुर हजुर हो,
तर मैले हकिकत भन्न सक्छु कि हजुरलाई मैले कुनै पनि तपाईँको मेरो लिनु दिनु त केही पनि छैन, मैले हजुरलाई कुनै पैसा दिएर बोलाएको पनि छैन।
छैन छैन,
भनेपछि हजुर त एउटा इमान्दारी महिलाले गरेको ठाउँमा गएर हामीले पनि त्यो ठाउँको चाहिँ एउटा सही मूल्याङ्कन गऱ्यौँ भने त हाम्रो पनि मिडियाको नाम चल्ने भयो नि भनेर मनमुरीमा हजुर आउनु भएको छ।
अवश्य छैन, अवश्य अवश्य, एकदम सही कुरा,
भने पछाडि हामीले अर्काको आशमा बाँच्ने भनेको आशावादी भनेको निराशावादी हो। हामीले सकिन्छ भने धेरै मर्नुपर्छ सर, हेर्नुहोस् होइन, मनैदेखिको। र हामीले ऊर्जा लिने भनेको त आफैबाट हो सर, कसैले कसैसँग मागेर ऊर्जा आउँदैन सर, हेर्नुहोस् होइन।
कति राम्रो, कति प्रभावशाली कुरा त्यसका,
त्यही भएर मैले भनेको हामी भनेको दिन जन्मेका, लिनको लागि होइन सर।
वाह क्या राम्रो। यो हो त जयकला बस्नेतको हाम्रो अध्यक्षजीको कुरा, कति मनकारी कुरा रहेको छ। र उहाँ चाहिँ अब विशेष गरी उहाँहरू तलब भट्टा नखाइकन पनि कृषि सहकारी संस्था लिमिटेडको एउटा उदाहरणीय सहकारी संस्थाको रूपमा चाहिँ मनमुरी कृषि सहकारी संस्था लिमिटेड रहेको छ भने यतिखेर मनमुरी कृषि सहकारी संस्था लिमिटेडकी प्रबन्धक हुनुहुन्छ मिना कार्कीजी हुनुहुन्छ। मिना कार्कीजीलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्कार।
मिनाजी, अनि कृषि सहकारी संस्था जस्तो मनकारी चाहिँ हाम्रो गीता म्याम, जयकला म्याम जस्ता म्यामहरूले सञ्चालन गर्नुहुन्छ, तपाईँ आफै पनि प्रबन्धक हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, लेडिज नै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
हजुर हजुर। यहाँ चाहिँ अब म चाहिँ घरमै थिएँ, घरमै बसिरहेको थिएँ। अब यो यस्तो केही गरौँ, महिलाहरूले सञ्चालन गरेको सहकारी हामीले पनि अवसर पाउँछौँ, एक दुईजना मान्छे चिन्न पाइन्छ, घरबाट बाहिर निस्क्यौँ भन्ने उद्देश्य चाहिँ म यहाँ इन्भल्भ हुन आएको। मेरो पनि विभिन्न बाधा व्यवधानहरू हुँदाहुँदै पनि यो सहकारीमा विगत 2 वर्षदेखि आबद्ध छु।
जस राम्रै भइरहेछ।
एकदम राम्रो भएछ। अब उहाँहरूले सङ्घर्ष गर्दा गर्दै यो स्थितिमा पुर्याउनु भएछ। अब यसको चाहिँ प्रगति नै प्रगति देख्दैछु म चाहिँ।
अहिले हाम्रो यो मनमुरी कृषि सहकारी संस्थाबाट कति किसानहरू लाभान्वित भएको छ?
यसमा चाहिँ अब विभिन्न किसिमले कोहीले हामीले स्वरोजगारको प्रतिबाट सहुलियत दरको लोनहरू ल्याएर होइन, अनि बिउ बिजनहरू अनुदानमा ल्याएर जस यहाँ आबद्ध हाम्रो चाहिँ 500 लगभग 500 जना मेम्बरहरू हुनुहुन्छ। त्यसमध्ये अब कोही कृषक, कोही व्यवसायीहरू पनि हुनुहुन्छ। उनीहरूलाई चाहिँ कृषकहरूलाई चाहिँ हामीले मल सुपथ मूल्यमा मलहरू, बिउ बिजनहरू ल्याएर चाहिँ लाभान्वित गरिरहेको छौँ उहाँहरूलाई।
त्यसको अलावा अनि कृषकहरूको बचत गर्ने कलालाई पनि विकास गर्नुभएको छ।
बचतहरू उहाँहरूलाई बचत अब ऋण पनि हामीले दिइरहेपछि उहाँहरूले दैनिक हुन्छ कि मासिक हुन्छ कि एकैचोटि ल्याएर उहाँहरूले तिर्न सक्नुहुन्न। कृषकहरूले भने त अलिअलि बेच्दै उत्पादन गर्दै बेच्दै गरेर जम्मा गर्ने हो। यहाँ दिएको लोन पनि उहाँहरूले यसरी नै चुक्ता गर्नुपर्छ र त्यसैबाट कमाएर प्रफिट पनि यता जम्मा गरेर सेभ जस बचत गर्दै जानुभएको छ उहाँहरूले।
ल मिनाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् सर, धन्यवाद।
जयकला म्यामलाई पनि धन्यवाद छ, गीता सुवेदी म्यामलाई पनि धन्यवाद छ। तपाईँहरूको मनमुरी कृषि सहकारी संस्था अझ माथि उठोस् र विश्वभरि चिनिरहेको छ, अझ अझ धेरै अगाडि बढोस् हाम्रो यही कामना।
हस्, धन्यवाद। बोल्ने मौका दिनुभएको पहिलोचोटि हो, अलिकति अकमकेको पनि हुनसक्छ।
हस् हस्, धन्यवाद हजुर। तपाईँहरूको उत्साह र जाँगर, आँट, धैर्य, साहसबाट हामी एकदमै प्रभावित भएका छौँ। नामी टेलिभिजनका कार्यकारी निर्माता तथा क्यामेरा पर्सन हुनुहुन्छ नारायण राईका साथमा म श्याम समेत काठमाडौँ।